आज हामीसँग नेविसङ्घका विद्यार्थी नेता मातृका उपाध्याय हुनुहुन्छ। हजुरलाई गहिरा टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले नेपाली काङ्ग्रेस लगायत पार्टी होइन, पुरै भातृ सङ्गठन नै अहिले सडकमा छ, यो के को लागि हो यो?
वर्तमान समयमा जुन कम्युनिजम सरकार दुई तिहाईको दममा भएको सरकारको एक वर्षको कार्यकाल बितिसकेको छ, जुन गर्नुपर्ने विकासका क्रमका चरणबद्ध कामहरू, जनताले पाइरहेका दुःखहरू, विभिन्न घटनाक्रमहरू, चर्को मूल्यवृद्धिहरू, त्यसैगरी हत्या हिंसा बलात्कारहरू, यस्ता कुराहरूको विरुद्धमा नेपाली काङ्ग्रेस माओपार्टी नै अहिले सडकमा छ। नेपाल विद्यार्थी सङ्घ त्यसको एउटा मेरुदण्डको रूपमा माओपार्टीको निर्देशनलाई अगाडि लिएर अगाडि बढिरहेको छ। वर्तमान सरकार जुन अहिले कम्युनिजम सरकार, वाम एकता संयुक्त सरकार दुई तिहाईको दम्बको आधारमा जनताले जनप्रतिनिधिको रूपमा मतहरू दिएर अगाडि बढाइरहेको सरकारले अहिले विकासको जेरो छ। त्यसै गरी जनताहरूले दुःख शास्ति पाइरहेका छन्, विभिन्न हत्या हिंसाहरू बलात्कारहरू बढ्दैछन्, दिन प्रतिदिन महँगीहरू बढ्दैछन्। त्यसको विरुद्धमा र जनताहरूले पाइरहेको दुःखको शास्तिको अगुवा गर्दै नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको भातृ सङ्गठनहरू अहिले शान्तिपूर्ण रूपमा आन्दोलनमा होमिरहेको छ। यो सरकारलाई चेतावनीको रूपमा एउटा सडकमा उत्रिएको छ। जस्तै अहिले वर्तमान सरकारका वाइट बडी खरिदमा 13 अर्बको घोटालाको कुराहरू, सुनकाण्डका कुराहरू, चिनीको चाहिँ मूल्य अत्याधिक रूपमा बढिरहेको, यस्तै खाद्यान्नहरूको मूल्य बढिरहेको कुराहरू, ठेकेदारहरूलाई संरक्षण गरिरहेको कुराहरू, जस्तै हाम्रो 33 केजी सुनकाण्डको कुराहरू अहिलेसम्म बाहिर आउन सकेको छैन। यो सुनकाण्डको विषयलाई सरकारले लुकाइ राखेको छ। त्यसरी सिन्डिकेटको कुराहरू छ, निर्मला पन्थका हत्याको कुरा छ, त्यस्तै तमाम बालिकाहरूको हत्या हिंसाको कुराहरू छ। 13 पटक पनि चर्को कर वृद्धि, मूल्य वृद्धि पेट्रोलियम पदार्थको त्यस्तै छ, कर वृद्धिहरू त्यस्तै छ, जनताहरूले जताततै दुःख पाइरहेका छन्। जस्तै उदाहरणको लागि हामी काठमाडौँ महानगरपालिकाले लिन सक्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, उहाँले चुनावी एजेन्डामा बोल्नुभएको थियो काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भनेर। जस्तै हामी उदाहरण लिन सक्छौँ, हाम्रो कुनै यो युरोपियन कन्ट्री, कुनै जापान, कुनै अमेरिकाको जस्तोलाई मात्र यहाँ एउटा चाहिँ गाडीमा राखेर मात्रै स्मार्ट सिटी बनाउन सकिन्न। ठाउँ ठाउँमा हेर्नुहोस्, गल्लीहरू जताततै पिच भएको छैन, विद्यार्थीहरूले दुःख शास्ति पाइरहेका छन्, पब्लिकहरूले दुःख पाइरहेका छन्। भृकुटी मण्डप अगाडि रोक्ने गाडीलाई चाहिँ काठमाडौँ मल अगाडि जहाँ अत्यन्तै क्राउड छ, मान्छेको भिड छ, त्यहाँ रोक्छन्। एउटा शङ्करदेव पढ्ने विद्यार्थी, एउटा आरआरमा पढ्ने विद्यार्थी, एउटा चाहिँ निजामतीको अथवा कुनै लोकसेवाको क्लास लिन जाने विद्यार्थी, स्किल डेभलप गर्न जाने विद्यार्थीले पनि दुःख शास्ति पाएर कि जमल भन्दा नि अझै लैनचौर अगाडि आएर गाडी चढ्नुपर्छ कि काठमाडौँ अगाडि गाडी चढ्नुपर्छ। विकास जेरो छ। कमल पोखरी हेर्नुहोस्, अहिलेसम्म कुनै विकासको कुरा अगाडि बढेको छैन। काठमाडौँको महानगरपालिकाको प्रत्येक वडा वडा गल्ली गल्लीमा हेर्नुहोस्, जताततै धुवाँ धुलो छ, हिलो छ, विकास जेरो छ। त्यसैले नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घले अहिले वर्तमान सरकारलाई चेतावनीको रूपमा सडकमा एउटा शान्तिपूर्ण रूपमा र्याली मात्र निकालेको छ। यसै गरी अहिलेको वर्तमान सरकारले दुई तिहाईको दम्बको कारणले गर्दा यस्तै दिन प्रतिदिनहरू हत्या हिंसाहरू, बलात्कारहरू, करवृद्धि कुराहरू, महँगीहरू जनताहरूलाई शास्ति दिनेछ भने त्यसै आगामी चरणहरूमा नेपाली काङ्ग्रेसको माओपार्टीको निर्देशनअनुसार हामीले आन्दोलनका चरणहरूलाई अगाडि बढाउनेछौँ।
तपाईँ आफै एउटा युवा विद्यार्थी नेता हुनुहुन्छ, उच्च शिक्षा पढ्दै हुनुहुन्छ, तर धेरै नेपाली युवाहरू अहिले उच्च शिक्षाको लागि, रोजगारीको लागि भनेर विदेश गइरहेछन् र राजनीतिप्रति त्यति रुचि पनि छैन नयाँ युवा पुस्तामा।
हजुर हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
बडा विडम्बनाको कुरा छ। म विडम्बनाका साथ भन्न चाहन्छु, नेपाली युवाहरू धेरैजसो विदेश पलायन भइरहेका छन्। मलाई पनि आफैलाई दुःख लाग्छ कहिलेकाहीँ। वर्तमान परिवेशमा विश्वको इतिहास अथवा नेपालको इतिहास हेर्दा पहिलो कुरा शिक्षा हो, शिक्षा हासिल गर्नपर्छ। हुन त त्यसका पछाडि त्यसका अलावाहरू कतिपय रोजगारीका सिर्जनाहरू छैनन्, त्यही अनुसारको सेवा सुविधा छैनन्, त्यसको दुःखका साथ युवाहरू विदेशिनु परेको छ। तर वर्तमान परिवेशमा युवाहरूले राजनीति बुझ्न जरुरी छ, राजनीति गर्न जरुरी छ। किनकि अहिलेको इतिहास हेर्नुहोस्, 18 देखि 30 वर्षको उमेर भनेको यो देशलाई बनाउने उमेर हो, यो उर्वर उमेर हो। जे जति इतिहासहरू छन् यही 18 देखि 30 वर्षको उमेरमा चाहिँ डेभलप भएको छ। हिजो अल्बर्ट आइन्स्टाइनले 25 वर्षमा इजकल टु एमसी स्क्वायर प्रुभ गरेका थिए। अहिले हिजो महात्मा गान्धीले भारतलाई स्वतन्त्र 25 वर्षको उमेरमा गरेका थिए। नेपाली काङ्ग्रेसका संस्थापक नेता आदरणीय श्रद्धेय बीपी कोइरालाले पनि 25-26 वर्षकै उमेरमा चाहिँ काङ्ग्रेसले नेतृत्व गरेर अगाडि बढाउनु भएको थियो। अहिले विश्वका धनी व्यक्तिहरू बिल गेट्स, फेसबुक सञ्चालकका अहिले कति 22, 24, 25 वर्षमा मार्क जुकरबर्ग, उहाँहरू पनि 24-25 वर्षकै उमेरमा चाहिँ नि विकास गर्नुभएको थियो, आफ्नो चाहिँ स्किल डेभलप गर्नुभएको थियो। पहिलो कुरा नेपालमा युवाहरूलाई सिपमूलक शिक्षाको आवश्यक छ, उहाँहरूलाई राजनीतिप्रति केन्द्रित गर्न आवश्यक छ, राजनीति जान्न आवश्यक छ। सबैले गर्नु नै पर्छ भन्ने कुरा छैन, त्यसलाई जान्न आवश्यक छ। जति युवाले चाहिँ नि राजनीतिप्रति चासो दिए, देश विकासमा चासो दिए, शिक्षामा हासिलमा चासो दिए भने अवश्य देश विकास हुन्छ। म उदाहरण दिन चाहन्छु यहाँलाई, कुनै बेला अहिले हामी कोरिया जान्छौँ, जापान जान्छौँ, सायद कुनै त्यत्रो विश्वकपमा, कुनै चाहिँ नि वर्ल्ड कपमा त्यत्रो भिड लाग्दैन, त्यो इतिहासको फर्म भर्दा त्यत्रो भिड लाग्छ अथवा जापानिज भाषा पढ्दा त्यो भिड लाग्छ। विडम्बनाका साथ नेपालमा रोजगारीका सम्भावनाहरू छैनन्, उनीहरूका नि आफ्ना केही रोजगारी नपाउँदै गर्दा विदेशी जानुपर्ने बाध्यता छ। तर नेपाली युवाहरू अथवा हाम्रो देशका युवा पर्यटकहरू विदेश जाँदै गर्दा विदेशी हेरेर भोलि नेपालको विकास हुँदैन। कुनै बेला अहिलेको हामी जाने कोरिया कन्ट्रीका व्यक्तिहरू पनि जुन बेला कोरिया द्वन्द्वग्रस्तमा थियो त्यो बेला कोरियाका व्यक्तिहरू पनि अन्त गएर यस्तै हामीहरू जस्तै भाषा सिकेर पढेर जाहिर गर्न बाध्य थिए। तर अन्तिममा उनीहरूले के बुझे भने अर्को देशमा गएर जति पैसा कमाए पनि अन्तिममा आफ्नो देश बन्दो रहन्छ, जे गरे पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने कुरा हामीले सिको गर्नुपर्छ। कुनै बेला कोरियालाई हामीले 70 क्विन्टल गहुँ सहयोग गरेका थियौँ, त्यसै गरी नेपालले आर्थिक सहयोग गरेको थियो, त्यसको ऋणको ब्याजको रूपमा आज हामीले विडम्बनाका साथ भन्नुपर्छ 18-20 घन्टा काम गर्छौँ, पैसा त कमाउँछौँ, तर भोलि हामीले देश के विकास गर्ने। यो उर्वर उमेरमा हामीले उता गएर काम गर्छौँ, पैसा कमाउँछौँ, तर देश विकास हुँदैन। त्यसैले यो युवा उमेरमा पहिलो कुरा पढाइ पढ्न जरुरी छ, दोस्रो कुरा राजनीति जान्नु जरुरी छ। यसको अर्थ राजनीति जान्नु भन्नुको अर्थ के अरे झन्डा बोक्नुपर्छ, जिन्दाबाद मुर्दाबाद गर्नुपर्छ, एनी टाइम राजनीतिमा हिँड्नुपर्छ, कुनै सङ्गठनको खोल पछाडि बढेर हिँड्नुपर्छ भन्नु खोजेको होइन। जान्न आवश्यक छ। पहिलो कुरा पढाइ पढ्न पर्यो, विश्वविद्यालय अथवा कुनै क्याम्पस कलेजमा राजनीतिलाई पार्ट टाइमको रूपमा एउटा कुनै सब्जेक्टको रूपमा लिनुपर्छ। कुनै 6वटा सब्जेक्ट अथवा 5वटा सब्जेक्ट कोर्स अफ स्टडीमा छ भने एउटा सब्जेक्टलाई त्यसलाई बुझ्नको लागि बुझ्न जरुरी छ। किनभने 16देखि नेपालको कन्सेप्टमा 18 वर्षदेखि माथिको अथवा नागरिकता भनेकोलाई मतदाता नामावलीमा चाहिँ नि नाम समावेश गरिएको छ। हो, त्यो युवकले के बुझ्न जरुरी छ भने कुन चाहिँ नेताले, कुन चाहिँ पार्टीको सङ्गठनले कसले चाहिँ राम्रो काम गरेको छ, कसले चाहिँ देश विकास गरेको छ, कुन चाहिँ अहिलेको परिवेशमा युवाहरूलाई अथवा देश विकासको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुरा त्यो युवाले बुझेको हुन्छ। त्यसैले युवा शक्तिले पनि विशेष गरी राजनीति जान्न आवश्यक छ, बुझ्न आवश्यक छ, पढाइलाई अगाडि बढाउन आवश्यक छ। सधैँ विदेशीहरू मात्र हुँदैन, हुन त हामीले विदेशीहरूको सस्तो लोभमा मात्र बढेर हाम्रो देशको विकास हुँदैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हाम्रो युवा पिँढीलाई अथवा युवा साथीहरूलाई हामीले जे गरे पनि नेपालमा गर्नुपर्छ, आफ्नै देशलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ ती सम्भावनाहरू हामीले नै क्रिएट गर्नुपर्छ र देश अवश्य चाहिँ समृद्धितिर अगाडि बढ्छ, देशको विकास हुन्छ र युवाहरूलाई पनि प्रचुर सम्भावनाहरू हुन्छन् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
यो सरकारले चाहिँ यो अथवा यो टियुले गर्ने हो सोभियत निर्वाचन होइन, यो फागुनमा हुने भन्ने जुन छ यो हुन्छ कि हुँदैन, के छ?
यस्तो छ, सोभियत निर्वाचन यसलाई मिनी पार्लियामेन्ट भन्छ। त्रिभुवन विश्वविद्यालय उपकुलपति अथवा डिन कार्यालयको निर्णय अनुसार गत 2 वर्ष यो फागुन 14 गते सोभियुको कार्यावधि सिद्धिन्छ। कतिपय क्याम्पसहरूमा सोभियत निर्वाचन भयो, कतिपयमा छैन। अब वर्तमान सरकार अथवा अहिले विपक्षमा रहेको नेपाली काङ्ग्रेस माओ पार्टी, जसका विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घ र वर्तमान सरकारको नेकपाको संयुक्त विद्यार्थी सङ्गठन लगायत तपाईँको विभिन्न विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा सोभियत निर्वाचनको केही तयारी गरिरहेको देख्छु। अब ट्युले सेड्युल निकाल्ला सम्भवतः हामी त लोकतन्त्रमा विश्वास गर्ने नेपाल विद्यार्थी सङ्गठनका हामीले आश गर्नुपर्छ। 2 वर्ष फागुन 14मै सोभियत निर्वाचन हुनुपर्ने हो। हामी त्यसको लागि माग गर्छौँ, हाम्रो केन्द्रीय कमिटीले नि माग गर्छ। सम्भवतः फागुन 14मै नभए पनि चैत्रसम्म हुनपर्छ भन्ने हाम्रो माग हो, किनकि लोकतन्त्रमा आवश्यक छ सोभियत निर्वाचन हुनपर्छ। कलेजहरूमा, क्याम्पसहरूमा, विद्यार्थी सङ्गठनहरूमा हामीले सोभियत निर्वाचन हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको आवाज हो र हुन पनि पर्छ भन्ने हाम्रो चाहिँ माग हो।
अघि नै पनि मैले सोधिसकेँ कि मान्छे धेरै नेपाली युवाहरू पढ्नको लागि चाहिँ विदेश पलायन भएको छन् भन्ने छ। यो हाम्रो शिक्षा प्रणालीमा भएको कमजोरी हो अथवा एउटा मान्छेमा हुन्छ नि, एउटा म विदेश जान्छु पढ्छु भन्ने कुरो हुन्छ, जुन यहीँ पनि ती विषयहरू छन् होला अथवा छैन कि यो हाम्रो शिक्षा प्रणालीमा भएको कमजोरी हो कि के हो, के गर्नुपर्छ यसलाई?
यस्तो छ, नेपालमा केही कुराहरू सुधारमा ल्याउनु पर्ने छ। सबै चाहिँ पढ्नकै लागि विदेशी पर्ने पनि भन्ने पनि छैन, यहीँ पनि सम्भावनाहरू छन्। राम्रो विषय पढ्नको लागि जस्तो कलकत्ता युनिभर्सिटी छन्, त्यसै गरी जापान, कोरिया, बेलायत, अमेरिका विभिन्न विश्वविद्यालय युनिभर्सिटीमा छन्, पढ्न जानुपर्छ, आवश्यक छ। त्यस्तै विषयहरूको डिमान्डको लागि पढेर आउने हो। तर पढेर उता पढेर नेपालमै आएर के गर्नुपर्छ र नेपालको कन्सेप्टमा पनि शिक्षा प्रणाली सुधार्न आवश्यक छ। जस्तो अहिले टियुको शैक्षिक क्यालेन्डरहरू समयमा चाहिँ नि इक्जामहरू नहुने, समयमा परीक्षा प्रणालीहरू नहुने, अनि पाठ्यक्रमहरू कतिपय यस्तो पनि छ, कतिपय विषयहरूको पाठ्यक्रम निर्धारण नहुने। अब सधैँभरि एउटै हाम्रो हजुरबुवा अथवा बुवाहरूले 38 सालमा त्यही पाठ्यक्रम पढ्छन्, हामीले आएर त्यही पढ्छौँ, डेटाहरू चेन्ज नहुने, अब विभिन्न नयाँ नयाँ कुराहरू सुधार गर्नुपर्ने, यस्ता कुराहरूलाई मिलाएर लैजानुपर्ने कुराहरू छ। किनकि 28 सालमा भएको डेटा र अहिलेको डेटा एउटै नहुन सक्छ, परिमार्जन हुनसक्छ। त्यसै नयाँ नयाँ कुरा के थप्न सकिन्छ, नयाँ टेक्नोलोजी के विस्तार भइरहेको छ विभिन्न कलेजहरूमा, जस्तो अहिले सरकारी कलेजतिरहरूमा पनि बिएसडब्लुको विभिन्न डिमान्डहरू भइरहेछ, बिबिएहरू छ, हस्पिटालिटीहरू छ, यस्ता विभिन्न टेक्निकल कुराहरूलाई र पाठ्यक्रमहरूलाई परिमार्जन गरेर अगाडि बढाउनु छ। दोस्रो कुरा, सबै कुरा कस्तो कन्सेप्ट छ भने नेपालमा यो प्राइभेट र सरकारीमा धेरै अन्तर देखिरहेको छु। त्यही टिचरले प्राइभेटमा पढाउँछ, उत्कृष्ट पढाउँछ, त्यही टिचरले सरकारीमा जान्छ, हेलचेक्राइ गर्छ। सरकारीप्रतिको अपनत्व नभएको। अब शिक्षामा युनिटी ल्याउन पर्छ। प्राइभेटमा मात्र म त सोझै माफिया नै भन्छु उहाँहरूलाई, लगानी गर्ने, श्रम शोषण गर्ने एकजना टिचर हुन्छ, ब्याचलर मास्टर्स गर्छ, उसले न्यूनतम आफ्नो श्रमिक स्यालेरी सुविधा पाएको हुँदैन, उसलाई चाहिँ पेलिरहेको हुन्छ, तर उसले त्यसको मार्जिन, उसको गार्जियन, विद्यार्थीको गार्जियनसँग तमाम पैसा असुलिरहेको हुन्छ। त्यसैले शिक्षामा युनिटी हुनको लागि सरकारी स्तरबाटै सरकारी कर्मचारीहरू सुध्रिन आवश्यक छ, ट्युबले क्यालेन्डर सुधार्न आवश्यक छ। हामी सबैले नि के बुझ्नु जरुरी छ भने त्यो प्राइभेटको सो सरको सुविधा सरकारीमा पढाइ हुनुपर्छ, एउटै स्तरको शिक्षा प्रणाली हुनुपर्छ। त्यो चाहे कुनै एउटा राष्ट्रपतिको छोरा किन नहोस्, चाहे त्यो प्रधानमन्त्रीको छोरा किन नहोस्, अथवा त्यो कुनै एउटा निमुखा गरिबको छोरा किन नहोस्, सबैको पढाइको स्तर एउटै हुनुपर्छ। त्यो जुम्ला, हुम्ला, जाजरकोट, ताप्लेजुङ, तेह्रथुममा पढ्ने विद्यार्थी र एउटा काठमाडौँको पढ्ने विद्यार्थीले एउटै शिक्षा हासिल गर्न पाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घ र मैले विशेष गरी यो कुरालाई आवाज र जोड उठाउँदै आएका छौँ।